परमेश्वर, हामी धन्यवाद चढाउँछौँ। तपाईँ प्रभुले हामीलाई आजको यो नयाँ अनि सुन्दर दिन दिनुभएको छ। यो बेलुकीको समयमा हामी तपाईँको चरणमा आउँदछौँ। केडिएममा जुमको माध्यमबाट विभिन्न ठाउँ क्षेत्रबाट हामी एकत्र भएर तपाईँ परमेश्वरको वचनबाट हामी सिक्दैछौँ। सिकाउने व्यक्तिलाई तपाईँको चरणमा ल्याउँदछु। हामी जतिजना भएर सिकिरहेका छौँ, हामी सबैलाई पनि तपाईँकै चरणमा ल्याउँदछु। हाम्रो बिचमा तपाईँ मध्यस्थकर्ता भएर तपाईँको वचनको गहिरो रहस्य कुराहरू हामीलाई सिकाउनुहोस्। हामीले सिकेर हामीले अरू व्यक्तिहरूलाई सिकाउन सकौँ र स्वस्थ वचन प्रचार गर्न सकौँ। यी सबै कुराको लागि अगुवाई माग्दछु। आउने विभिन्न बाधा, अडचन, विघ्न बाधाहरू आउँछन्। जुमको कुराहरू छ, वाइफाईको कुराहरू छन्, हावा पानी, यी सबै कुराले बिथोल्न सक्छ। तर तपाईँ परमेश्वरले यी सबै कुरालाई शान्त पारेर तपाईँको वचनमा हामीलाई अगाडि बढ्न प्रेरणा दिनुभएको होस्। म अगुवाई माग्दछु येशू ख्रीष्टको नाउँमा, आमेन।
아멘.
आमेन।
만나서 반갑습니다.
आज पनि यहाँहरूलाई भेटेर खुसी लाग्यो।
오늘 우리는 예레미야서의 마지막에 도달하게 되었습니다.
आज चाहिँ हामी यर्मियाको पुस्तक अन्त गर्नेछौँ।
오늘 4주차를 시작하기 전에 지난 시간 내용을 잠깐 정리하고 넘어가겠습니다.
हामीले गएको हप्तामा अध्ययन गरेको कुरालाई अलिकति हेर्दै अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ।
지난 강의에서 우리는 예레미야서에서 가장 중요한 부분을 살펴보았습니다.
गएको हप्ता हामीले यर्मियाको पुस्तकबाट हेर्दैछौँ, जुन चाहिँ अति नै महत्त्वपूर्ण छ।
하나님은 심판으로 끝내지 않으신다. 반드시 회복하신다는 거예요.
परमेश्वरले न्याय गर्नुहुन्छ, तर न्यायमै सबै कुरो सिद्धिँदैन, पुनर्स्थापना पनि दिनुहुन्छ।
그리고 우리는 매우 중요한 약속을 보았습니다.
अनि हरेक दिन हामीले महत्त्वपूर्ण कुरा वाचक रूपमा हेर्नु पर्दछ।
바로 여기 뒤에 보이는 새 언약이죠.
हामी यहाँ पछाडिपट्टि देख्दैछौँ नयाँ करार।
이 새 언약은 단순한 변화가 아닙니다.
यो नयाँ करार यत्तिकै भएको होइन।
마음이 바뀌고요.
नयाँ करारले हाम्रो हृदय परिवर्तन गर्छ।
마음이 바뀌고 사람이 바뀌는 것입니다.
अनि हृदय मात्रै होइन, मानिस पनि परिवर्तन हुँदछ नयाँ करारले।
그런데 이 변화는요, 하나님이 직접 변화시킨다는 것입니다.
अनि यो शान्ति र आनन्द चाहिँ मानिसद्वारा होइन, परमेश्वरद्वारा आउँदछ।
그래서 우리는 예레미야서를 정리하자면은 이렇게 볼 수가 있는데, 심판이 있었고 회복이 있고 새 언약이 있습니다.
हामीले यर्मियाको पुस्तकमा हेर्ने भने न्याय छ, त्यसपछि गएर पुनर्स्थापना पनि छ, त्यसपछि नयाँ करार पनि छ।
여기까지 보면은 이제 모든 것이 잘 될 것 같습니다.
हामीले यहाँसम्म हेऱ्यो भने सबै कुरो असलै होला जस्तो लाग्छ।
그런데 문제가 하나 발생합니다.
तर समस्या छ यहाँनिर।
현실은 그렇지 않았는데 예루살렘이 무너지게 됩니다.
तर हामीले यहाँनिर हेऱ्यौँ भने अहिले यो समयमा त्यस्तो छैन, तर पछि गएर यरूशलेम पतन हुँदछ।
그리고 성전도 불타버립니다.
त्यति मात्र होइन, यरूशलेमको मन्दिरमा आगो लगाइन्छ।
그래서 우리는 한 가지 질문을 해야 됩니다.
हामीले एउटा कुराको प्रश्न हामीमा हुनुपर्दछ,
왜 멸망인가?
किन यसरी नष्ट पारिए?
쉽게 말해서 하나님의 회복을 약속하셨는데 왜 멸망이 오는가?
परमेश्वरले त पुनर्स्थापना गर्छु भन्नुभएको थियो, तर किन यरूशलेम पतन भए, नष्ट पारिए?
이 질문이 오늘 강의의 핵심이 될 것입니다.
आज हामी यही प्रश्नलाई हेर्नेछौँ, किन होइन नष्ट पारिए यरूशलेम।
오늘 살펴볼 예레미야 34장에서 52장에 나타나는 장면에서 매우 충격적인 장면이 나타나게 됩니다.
आज हामी यर्मिया 34 अध्यायदेखि 52 सम्म हेर्नेछौँ।
그 장면은요, 예루살렘이 무너지는 것입니다.
यहाँनिर हेर्ने भने हामीले यरूशलेम नष्ट भएको, ढलेको हामी पाउँदछौँ।
성전이 불타버리고요, 왕국이 끝나게 됩니다.
यहाँनिर हेर्ने हो भने यरूशलेमको मन्दिरमा आगो लगाइन्छ, सम्पूर्ण परमेश्वरको राज्य नै ढलेको हामी देख्छौँ।
근데 하나님은 마지막까지 기회를 주셨습니다.
तर परमेश्वरले अन्तसम्म यहाँनिर एकदम जागा हुनको निमित्त भनिरहेको हामी पाउँदछौँ।
그런데 백성은 끝까지 거부합니다.
परमेश्वरको अन्तसम्म चेतावनी आए तापनि फेरि इजरायली जातिहरू अन्तसम्मै एकदम अटेरी नै छन्।
여러분, 하나님은 심판을 하시지만 갑자기 심판하지 않으십니다.
परमेश्वरले न्याय गर्नुहुन्छ, तर अचानक एकैचोटि न्याय गर्नुहुन्न।
그래서 예레미야 34장의 주제를 살펴보면은 시드기야 왕과 백성에 대한 경고입니다.
हामीले यहाँनिर 34 अध्यायमा हेऱ्यो भने विशेष गरी राजा सिदकिया र मानिसहरूलाई चेतावनी दिएको छ।
34장에서 36장까지는 요야김과 시드기야의 통치 아래서 되어진 예레미야의 경험을 기록하고 있습니다.
यहाँनिर हामीले हेर्ने हो भने विशेष गरी 34देखि 36 अध्यायमा हेर्नु चाहिँ राजा यहोयाकीम र सिदकियाको शासनकालमा यर्मियाले भनेको वचन हामी पाउँदछौँ।
이 예레미야 34장에서는 예루살렘 함락 직전 유다의 함락과 시드기야의 포로됨과 죽음을 선포하고 있습니다.
यो अध्यायमा हामीले हेर्ने भने 34 अध्यायमा यरूशलेमको पतन हुनुभन्दा ठिक अगाडि यहुदाको पतन र सिदकियाको कैद र मृत्युको घोषणा गरेको हामी पाउँदछौँ यर्मियाले।
그러면서 동시에 언약을 저버린 방백들과 백성들에게 주어질 처참한 운명을 예고하고 있습니다.
त्यसै कारणले यर्मियाले एकदम विलाप गरेको छ, जति भन्दा पनि परमेश्वरको वचन र करार नमानेको कारण।
1에서 7절은 시드기야 왕에 대한 경고입니다.
34 अध्यायको 1देखि 7 पद हेर्ने भने राजा सिदकियालाई चेतावनी दिएको हामी पाउँदछौँ।
그리고 이어서 8에서 22절은 백성들에 대한 경고입니다.
8 पददेखि 22 पदसम्म चाहिँ मानिसहरूलाई चाहिँ नि चेतावनी दिएको हामी पाउँदछौँ।
그리고 이어서 35장에서는 레갑 족속이 등장하게 됩니다.
हजुरले बाइबल पल्टाउन सक्नुहुन्छ 35 अध्याय। 35 अध्यायमा चाहिँ रेकाबी जाति यहाँनिर देख्दा पर्दछ।
이 35장의 주제는 레갑 족속을 비교하여 불순종하는 유다 백성을 책망하는 예언입니다.
यो 35 अध्यायमा चाहिँ रेकाबीहरूको सँग तुलना गर्दै यहुदाका अनज्ञाकारी मानिसहरूलाई हप्काएको र भविष्यवाणी गरेको हामी यहाँ पाउँदछौँ।
이 35장은요, 아브라함의 족속이 아니면서도 신실한 믿음을 소유했던 레갑 족속을 신뢰로 들어서 유다 백성들의 패역과 불순종을 대조적으로 보여주고 있습니다.
यो 35 अध्यायमा रेकाबी जाति छ, जो रेकाबी जाति चाहिँ नि यर्मियाले भन्दछ अब्राहमको वंशको नभए तापनि यी जातिहरू विश्वास योग्यमा रहेको छ। तिमीहरू यहुदाका मानिसहरू किन विद्रोही हुन्छौ, किन अनज्ञाकारितामा रहन्छौ भनेर तुलना गरेको हामी पाउँदछौँ रेकाबी जातिसँग।
이 겐 족속으로 불리는 이 민족은 당시 유다 평원에서 유목 생활을 하던 중에 바벨론의 위협을 피해 예루살렘에 우거하고 있었던 상황입니다.
विशेष गरी जातिहरू चाहिँ यो केनीहरू भनिने मानिसहरू हामीले पहिलो इतिहास 2:55 पाउँदछौँ। त्यति बेला यहुदाको होइन मैदानमा एउटा घुमन्ते जीवन बिताइरहेका थिए अनि बेबिलोनको खतरादेखि चाहिँ उनीहरू यरूशलेममा बसोबास गर्न आएका थिए।
그런데 이 겐 족속, 레갑 족속은요, 그들의 선조 요나답의 명령에 따라서 술을 마시지 않았고 장막 생활을 하고 포도를 생활을 하였던 바 포도주를 마시라는 예레미야의 시험에 대해서 단호하게 거절하였습니다.
विशेष गरी यो रेकाबी जातिहरू चाहिँ नि एउटा घुमफेर फिरन्ते जाति भए तापनि यिनीहरूको अगुवा योनादाबको आज्ञा पालना गरेर जसरी दाखमत नपिउनु है भनेर आजको दिन चाहिँ दाखमत नपिएर बसेको र आज्ञाकारितामा जिएको जाति छन्, तिमीहरू के भएको भनेर यर्मियाले चाहिँ नि यसरी यहुदालाई हकार्दछन्।
하나님께서는 이런 태도에 대해서 축복하시면서 대조적으로는 율법을 거절하는 유다의 배도적 행위를 책망하고 있습니다.
अनि यर्मियाले चाहिँ नि यसरी भन्दछ, परमेश्वरले यो मानिसहरूको निम्ति आशिष दिनुभएको छ, तर तिमीहरू आशिषको एउटा जाति भएर किन परमेश्वरको वचन अस्वीकार गर्छन्? यहुदाका मानिस किन तिमीहरू धर्म त्याग हुन्छन् भनेर यर्मिया हप्काउँदछन्।
그래서 1에서 11절은 레갑 족속의 신실성을 보여주고 있습니다.
1देखि 11 पदमा हेर्ने भने रेकाबीहरूको विश्वास योग्यता हामी पाउँदछौँ।
12에서 17절은 레갑 족속의 모범을 비교하여서 유다 백성을 책망하고 있습니다.
12 पददेखि 17 पदमा चाहिँ नि रेकाबीहरूको उदाहरणसँग तुलना गर्दै यहुदाका मानिसहरूलाई यर्मिया हप्काउँछन्।
18에서 19절은 레갑 족속의 신실함에 대한 보상을 설명하고 있습니다.
हामीले 18देखि तल 19 पदसम्म हेर्ने भने चाहिँ रेकाबीहरूको विश्वासयोग्यताको लागि इनाम छ भन्ने कुरा पनि हामी पाउँदछौँ।
그래서 같은 말씀을 듣고도 어떤 사람은 순종을 하고 어떤 사람은 거부를 합니다.
आजको दिनमा पनि एउटै वचन हो, सुनेर कति मानिसहरू चाहिँ आज्ञाकारितामा जिउँछ भने कति मानिसहरू चाहिँ अनआज्ञाकारीमा रहँदछन्।
문제는 환경이 아니라 마음에 있습니다.
यो बेलाको समयमा आजको दिनमा पनि समस्या चाहिँ के हो भने वातावरण होइन, त्यो मानिसको हृदय हो।
이어서 말씀을 불태우는 장면이 나오게 됩니다.
त्यस कारणले यसरी वचन भने तापनि
왕은 하나님의 말씀을 잘라서 불태우는 장면이죠.
त्यसै कारणले परमेश्वरको वचन उनीहरूले पालना नगरेको कारणले होइन यरूशलेममा आगो लागेको हामी पाउँदछौँ।
그런데 말씀은 사라지지 않습니다.
तर यी मानिसहरू वचनमा विश्वास गर्दैनन्।
이어서 나온 36장은 두루마리에 기록한 심판 예언에 대한 주제를 가지고 있습니다.
36 अध्यायमा जाउँ। 36 अध्यायमा चाहिँ नि यहाँनिर एउटा मुठो जलाएको घटना हामी यहाँ पाउँदछौँ।
이 36장은 예레미야가 하나님의 명령에 의거하여서 선지자로 소명을 받은 시기, 그러니까 요시야 왕 13년부터 요야김 5년까지 자신이 선포한 예언을 서기관 바룩을 통하여서 모두 두루마리에 기록하고 낭독한 사건을 소개하고 있습니다.
हामीले यहाँनिर हेर्ने हो भने यर्मियाले 36 अध्यायमा यहोयाकीमको शासनकालदेखि लिएर होइन योसियाको देखि शासनकालदेखि लिएर यहोयाकीमसम्म परमेश्वरको वचन होइन यहाँनिर हामीले मुठो भनेको पाउँछौँ। जति भने तापनि ती मानिसहरूले ती भविष्यवाणीलाई विश्वास गरेनन्।
이 두루마리를 통해서 심판이 선언되자 유다 왕은 부정적 반응을 보였고 심지어 두루마리를 태워버렸습니다.
जब यर्मियाले यसरी यो मुठो परमेश्वरको वचन मार्फत न्यायको घोषणा गर्दा यहुदाको राजाले नकारात्मक रूपमा बुझेर उसले यो मुठोलाई पनि जलाइदिए।
이에 대해 선지자는 새로운 두루마리를 기록했고 여호야김 왕에게 임할 재앙을 선언하고 있습니다.
यसरी जलाइसकेपछि फेरि अगमवक्ता यर्मियाले चाहिँ नि फेरि लेखे र राजा यहोयाकीम माथि विपत्ति आउने कुरा घोषणा गर्दै फेरि बताइदिए।
1에서 8절이 기록된 두루마리와 바룩의 낭독입니다.
हामीले यहाँनिर 1देखि 8 पदमा हेर्ने हो भने लेखिएको यो वचन मुठो हैन बारुकद्वारा पठाएको हामी पाउँदछौँ।
9에서 26절은 두루마리에 대한 백성들의 반응과 왕이 회개치 않고 오히려 두루마리를 소각하는 장면입니다.
त्यसै गरी 9देखि 26 पदमा चाहिँ यो वचन, यो मुठोलाई मानिसको प्रतिक्रिया राजाको पश्चाताप गर्न असफल हुनु चाहिँ नि हैन, बरु मुठो नै जलाउनु भनेर मुठो जलाएको कुरा हामी यहाँ पाउँदछौँ।
27에서 32절은 다시 기록된 두루마리입니다.
अनि 27देखि 32 पदमा चाहिँ फेरि यो वचनलाई जलाइसकेपछि यर्मिया लेख्दछन्।
그리고 이어서 37장은 시대 뜰 안에 갇힌 예레미야입니다.
हामीले 37 अध्यायमा हेऱ्यौँ भने चाहिँ साँच्चै नै यर्मिया चाहिँ नि पहरेदारको रूपमा हामी यहाँ देखा पर्दछौँ।
이 37장부터 39장까지는 예루살렘의 포위와 함락 당시의 예레미야의 상황을 기록하고 있습니다.
यर्मिया यहाँनिर कैदमा पर्दछ अनि 37 अध्यायदेखि 39 अध्यायसम्म चाहिँ यरूशलेम घेराबन्दी र पतनको समयमा यर्मियाको अवस्था यहाँ जेलमा छ।
이 37장은 국가적 위기에 직면한 시드기야는 예레미야에게 중보 기도를 요청하였지만 유다를 멸망시키고자 하시는 하나님의 계획이 확고함을 안 예레미야는 매국노의 누명을 위험을 무릅쓰고 예루살렘 함락을 선포하기에 이릅니다.
जब यर्मिया चाहिँ नि जेलमा छ अनि यही समयमा राजा सिदकियाले यर्मियालाई चाहिँ ओहो सङ्कटमा पर्यो हामी, लौ न यो मध्यस्थताको लागि प्रार्थनाको लागि यर्मियालाई अनुरोध गर्नु पर्यो भन्छ। अनि त्यसपछि यर्मियाले भन्छ यहूदा नष्ट हुनेछ, परमेश्वरको योजना अनुरूपै यो यरूशलेम पतन हुनेछ घोषणा गरिदिन्छन्।
कि।
이로 인하여 예레미야는 관백들에 의해서 감옥에 갇히게 되었으나 시드기야의 도움으로 풀려난 예레미야 그는 은밀히 시드기야와 대면하여서 같은 예언을 반복하기에 이릅니다.
अनि यसरी जब यर्मियाले तिमीहरू जसरी पनि पतन हुनेछ भनिसकेपछि यही कारणले गर्दा यर्मिया फेरि हैन जेलमा पर्दछ।
1에서 10절이 시드기야의 기도 요청입니다.
हामीले यहाँनिर 1देखि 10 पदमा हेर्ने हो भने सिदकियाको प्रार्थनाको लागि अनुरोध हामी यहाँ पाउँदछौँ।
11에서 15절이 바벨론은 애굽으로 인한 일시적 후퇴와 예레미야의 반백들에 의한 투옥입니다.
11देखि 15 पदमा हेर्ने भने चाहिँ मिश्रको कारण बेबिलोनको अस्थायी रूपमा बेबिलोन पछि हटेको र यर्मियाको कैद हामी पाउँछौँ।
16에서 21절은 시드기야가 예레미야를 건져낸 후에 다시 질문하고 이에 대해서 예레미야의 확고한 예언과 시드기야를 향한 청원입니다.
हामीले 16देखि 21 पदमा हेर्ने हो भने यहाँनिर राजा सिदकियाले चाहिँ यर्मियालाई बचाएको देख्छौँ र केही प्रश्नहरू गरेका देख्छौँ र यर्मियाको त्यो भविष्यवाणीप्रति हैन राजा सिदकियाको अनुरोध छ, तर यर्मियालाई पहरेदारको रूपमा राखेको नै हामी देख्दछौँ।
그리고 예레미야가 떡이 다할 때까지 시대 뜰에 머물게 됩니다.
यसरी यर्मिया चाहिँ नि हैन त्यो बेलाको राजाको पहरेदारमा नै बस्नु परेको हामी देख्दछौँ।
그리고 38장에서 예레미야의 위기입니다.
38 अध्याय यर्मियाको लागि एउटा दुःख र सङ्कट हामी यहाँ देख्दछौँ। 38 अध्याय।
이 38장은 심판의 메시지로 인하여서 다시 진흙 구덩이 속에 던져진 예레미야를 두고 해하려는 대적들과 구하려는 자들 간의 팽팽한 갈등이 긴장감 속에 넘치기 묘사되고 있습니다.
38 अध्यायमा हामीले विशेष गरी अघिल्लो अध्यायको अवस्था जस्तै यहाँनिर एउटा केही घटनाहरू हामी देख्छौँ। यर्मियालाई होइन दुःख दिएको अनि जेलमा हालेको, एकदम इनार पनि खसालिएको दुःखदायी रूपमा हामी यर्मियालाई यहाँ पाउँदछौँ।
이 예레미야는 에벳멜렉의 상소로 인해서 구출이 되었습니다.
विशेष गरी यर्मिया चाहिँ यहाँनिर एकजना व्यक्तिले यहाँनिर बचाएको हामी देख्दछौँ। अनि जस होइन हामी यहाँ नामै पाउँछौँ एबेद मेलेक, जसले चाहिँ
그런데 비극적인 파국을 앞두고 시드기야와의 면담에서 다시 한번 바벨론에 의한 심판을 선언합니다.
एबेद मेलेकको द्वारा यर्मियालाई बचाइन्छन्। फेरि यहाँनिर जब होइन राजा सिदकियाको अन्तको घडीमा एकदम बेबिलोनद्वारा चाहिँ नि यहाँनिर न्यायको घोषणा हुँदछ।
시드기야는 예레미야의 말이 진실임을 긍정했으나 사람의 두려워함과 불신앙으로 인하여서 최후로 주어진 회개의 기회를 거절하였고 결국에는 비참한 최후를 자초하게 됩니다.
हामीले यहाँनिर हेर्ने हो भने जब सिदकियाले यर्मियाले भनेका ती वचनहरूलाई होइन स्वीकार गर्दछन् अनि यहाँनिर डर र त्रासले मानिसहरूको बीचमा भयभीत हुँदछ अनि यी विश्वासका कमीको कारणले गर्दाखेरि होइन यिनीहरू पश्चातापी भएर परमेश्वरमा फर्कन अस्वीकार गर्दछन्। अन्ततः एउटा दयनीय दिनको अवस्था आइपुगेको हामी यहाँ पाउँदछौँ।
바로 그날부터 예레미야는 끝없는 고독과 침묵 속에서 자신의 예언을 되새기며 예루살렘이 함락되는 날까지 지대뜰 안에 갇혀있게 됩니다.
त्यस दिनदेखि यर्मिया होइन पहरेदारको रूपमा त्यहाँ समाज बसेको हामी पाउँछौँ। यरूशलेमको पतन नभएसम्म अनन्त होइन एउटा मौनको रूपमा यर्मियालाई राखेको हामी देख्दछौँ।
1에서 13절이 바벨론에 의한 심판의 예언과 함께 진흙 구덩이 속에 던져진 예레미야를 보여주고 있습니다.
हामी 38 अध्यायको 1 देखि 13 पदमा हेर्ने भने यर्मियालाई इनारमा खसालिएको छ, दुःख दिएको छ। यही समयमा बेबिलोनले घेराबन्दी गरेर यरूशलेमलाई कब्जा गर्दै पनि छ।
14에서 28절은 시드기야가 예레미야를 건져낸 후에 마지막으로 예레미야를 대면하는 장면입니다.
14देखि 28मा सिदकियालाई होइन फेरि यहाँनिर सिदकियाले चाहिँ यर्मियालाई चाहिँ केही प्रश्नहरू गरिएको अनि सिदकियाको विचारको कारण यर्मिया होइन पहरेदारको रूपमा रहेको पनि हामी देख्दछौँ।
그리고 시드기야의 배려로 예레미야가 시대뜰에 머물게 되는 것이죠.
यहाँनिर चाहिँ नि सिदकियाले चाहिँ नि यर्मियालाई ठिक छ, म अब तँलाई केही पनि गर्दैन, मार्दिन पनि भनेको हामी यहाँ पाउँदछौँ।
그리고 예루살렘이 포위되고 BC 586년에 예루살렘이 멸망하게 됩니다.
BC 586मा यरूशलेम पूर्ण रूपमा बेबिलोनको कैदमा जाँदछ 586 बिसीमा।
이 사건은 단순한 전쟁의 결과가 아닙니다.
यो घटना यत्तिकै भएको होइन।
성전 파괴가 이루어지고 왕국이 붕괴된 것, 단순한 사건이 아닙니다.
यत्तिकै कसैले बनाएको दन्ते घटना, यो चाहिँ यथार्थ रूपमा घटेको घटना हो।
이 언약의 성취인데요. 하나님은 자기 백성도 심판하신다는 것입니다.
यहाँनिर करार भङ्ग गरेको कारण परमेश्वरले आफ्नै मानिसहरूमाथि पनि न्याय गरेको हामी देख्छौँ।
39장은 예루살렘의 함락입니다.
29 अध्याय हामीले यहाँ चाहिँ यरूशलेमको पतन पाउँदछौँ।
결국 시드기야 왕 제11년, 그러니까 BC 586년에 하나님의 도성 예루살렘은 바벨론에 의해 함락이 되었습니다.
राजा सिदकियाको 11औं वर्षको शासनकाल चलिरहेको थियो। 586 बिसीमा चाहिँ नि परमेश्वरको सहर यरूशलेम बेबिलोनको हातद्वारा नष्ट हुँदछ।
시드기야 왕과 그 가족은 예언대로 비참한 처지를 당하게 되었습니다.
अनि राजा सिदकिया र उसको परिवार चाहिँ एउटा दयनीय रूपमा दुःख भोग्नु पर्दछ।
그리고 권력 있는 자들, 힘 있는 자들, 지혜 있는 자들 대다수는 바벨론으로 포로로 잡혀가는 수난을 당하게 되었으며 유다에는 가난한 천민들만 남게 되었습니다.
धेरै जसो एकदम महत्त्वपूर्ण मानिसहरू, व्यक्तिहरू, ती मानिसहरू चाहिँ बुद्धि भएका, चलाक र ज्ञानले भरेका मानिसहरूलाई चाहिँ बेबिलोनमा कैद गरेर लगिन्छन् र यहुदामा चाहिँ नि ती गरिब सर्वसाधारण मात्रै छोडिन्छन्।
이처럼 유다가 바벨론의 한 속방으로 편입된 가운데 예레미야에 대한 방면 기사와 에벳멜렉에 대한 축복의 기사가 비중 있게 다루어지고 있습니다.
जसरी यहुदालाई बेबिलोनले एउटा दासको रूपमा कैद गरेर लाँदछन्, यर्मियालाई छुटकारा दिँदछन् र एबेद मेलेकमाथि चाहिँ आशिषको कुरा हामी यहाँ पाउँदछौँ।
1에서 10절이 예루살렘의 함락과 시드기야의 비참한 최후의 모습을 보여주고 있습니다.
हामीले 39 अध्यायको 1 देखि 10 पदमा हेऱ्यौँ भने यरूशलेमको पतन र सिदकियाको दुखद अन्त्य भएको हामी यहाँ देख्दछौँ।
그리고 11에서 18절은 바벨론 왕 느부갓네살의 명령에 의한 예레미야의 석방과 하나님을 신뢰한 구스 사람 에벳멜렉에 대한 축복의 메시지입니다.
यहाँनिर 11 देखि 18 पदमा हेर्ने भने बेबिलोनका राजा नबूकदनेसरको आदेशद्वारा यर्मियालाई शान्तिसँग छुटकारा दिएको हामी देख्छौँ र परमेश्वरमा भरोसा राखेको कारण कुशी एबेद मेलेकमाथि पनि आशिष आएको हामी देख्दछौँ।
그리고 이어서 40장은 예레미야의 석방에 대한 내용입니다.
40 अध्याय चाहिँ नि यर्मियाको छुटकारा हो।
이 40에서 45장까지는 예레미야의 석방과 그의 만년의 삶을 기록하고 있습니다.
40 देखि 45 चाहिँ यर्मियाको छुटकारा साथसाथै उनको जीवनको पछिल्लो समयको बारेमा हामी यहाँ पाउँदछौँ।
40장은 이전 장에 39장에 예레미야의 석방에 관한 보충 설명을 언급하고 있는 부분입니다.
जसरी अघिल्लो अध्याय 39 अध्यायको 11 देखि 14 पदमा यर्मियाको छुटकाराको बारेमा छ, त्यो पूरकको रूपमा हामी 40 अध्यायलाई पाउँदछौँ।
이 예레미야는 느부갓네살의 호의로 생명의 안전을 보장받았음에도 불구하고 혼란의 와중에서 예루살렘 북쪽 라마까지, 그러니까 8km 북쪽 예루살렘 북쪽 8km 지점에 있는 라마까지 포로로 끌려가고 있었습니다.
जसरी बेबिलोनले चाहिँ नि यहुदालाई कैदमा लाँदै गर्दाखेरि यर्मियालाई पनि सँगै कैदमा लगेको थियो। यसै बिचमा बेबिलोनका राजा नबूकदनेसरले चाहिँ यर्मियाको जीवनलाई सोधेर सुरक्षा दिएको हामी पाउँदछौँ। जसरी यरूशलेमबाट 8 किलोमिटरसम्म चाहिँ नि उत्तरतर्फ अवस्थित रामासम्म चाहिँ नि कैद बनाएर लगेको थियो। अनि त्यो पछि चाहिँ यर्मियालाई छोडिन्छ।
그러던 중에 다행히 느부갓네살의 칙령을 받은 느부사라단에 의해 자유의 몸이 되어서 유다로 되돌아오게 됩니다.
जसरी राजा नबूकदनेसरको अनुग्रहलाई साथ लिएर जब यर्मियालाई चाहिँ नि छुटकारा दिएको हामी यहाँ पाउँदछौँ।
그 후에 아히감의 아들 그다랴가 유다의 총독이 되어 친바벨론 정책과 경제 부흥 정책을 실시하였으므로 유다의 정세가 차츰 안정되어 가게 되었습니다.
हामीले 40 अध्यायको 1 पदमा हेर्ने हो भने जब यर्मियालाई छोडिन्छ अनि त्यसपछि त्यसपछि चाहिँ अहियाका छोरा गदलिया यहुदाको राज्यपाल बेबिलोनले बनाइराख्दछ गदलियालाई। 24 पद।
그러나 다윗 왕가의 종친인 느다냐의 아들 이스마엘은 귀족 출신에 부과한 그다랴에 대한 적개심과 암몬왕의 사주, 그리고 인간적 능력으로 국강 회복을 도모하고자 했던 시대착오적 발상 등으로 인해서 총독 그다랴를 살해하려는 음모를 꾸미게 됩니다.
यहाँनिर यहाँहरूले 40 अध्यायको अलि तल 5 पदमा हेर्नु चाहिँ गदलिया आउँछ। यहाँनिर गदलिया चाहिँ बेबिलोनले राज्यपाल बनाइदिन्छन्, तर दाउदको घरानाका नातेदार अर्को एउटा आउँछ नातेदार इस्माइलले चाहिँ नि गदलियाप्रति चाहिँ नि शत्रुभाव गर्दै उसलाई मार्ने योजना गर्दछ।
그래서 이처럼 예루살렘의 함락 후에 혼란한 상황이 묘사되고 있는 것이 40장입니다.
हामीले यो 40 अध्यायको 7 पदमा हेर्ने चाहिँ गदलिया राज्यपाल हुन्छ, जसमा चाहिँ इस्माइलले मन पर्दैन, उसले गदलियालाई मार्ने षड्यन्त्र रचे। अनि हामीले यो अध्याय हेर्नु चाहिँ यरूशलेम पतन पछिको अराजकता पनि हामी अझै पाउँदछौँ।
1에서 6절은 석방된 예레미야입니다.
1देखि 6 पदमा हेर्ने चाहिँ यर्मियाको स्वतन्त्र छुटकारा हामी पाउँदछौँ।
7에서 12절은 유다 총독이 된 그다랴의 정책입니다.
7देखि 12 पद यहुदाको राज्यमा राज्यपालको रूपमा हामी गदलियालाई पाउँदछौँ।
13에서 16절은 왕족 이스마엘의 그다랴에 대한 불만과 암살 계획입니다.
त्यसै गरी 13देखि 16 पदमा चाहिँ नि इस्माइलले चाहिँ नि गदलियासँग असन्तुष्टि गर्छ र उनको हत्याको योजना गर्दछन्, 13देखि 16 पद।
이어서 41장은 왕족 이스마엘의 반역과 그다랴의 살해입니다.
41 अध्यायलाई हेरौँ। 41 चाहिँ इस्माइलको विद्रोह हामी यहाँ देख्छौँ। त्यसपछि गदलियाको हत्या हुँदछ।
이 41장은 바벨론에 의한 유다의 멸망 이후에 유다의 총독이 된 그다랴의 살해 사건을 다루고 있는 부분입니다.
यो अध्यायमा चाहिँ नि बेबिलोनद्वारा यहुदाको विनाशपछि पनि यहुदाको राज्यपाल बनेका गदलियालाई इस्माइलले मारिदिन्छ र ऊ भाग्दछ।
이 부분은 요하난의 경고를 무시한 그다랴가 만찬 석상에서 이스마엘에게 살해되는 장면과 이후에 전개되는 과정을 소개하고 있습니다.
अनि यो घटनापछि चाहिँ नि यहाँनिर योहानान भन्ने एकजना होइन सेना प्रमुख हुन्, उनी आउँछन् अनि उसले चेतावनी दिन्छन्, तर उसको चेतावनीलाई बेवास्ता गर्दछन् इस्माइलद्वारा अनि गदलियाको हत्या गरिदिन्छन्।
그래서 유다는 하나님의 뜻을 무시한 반역과 도주로 인해서 마지막 회생의 기회를 상실한 채 포로 귀환 때까지, 그러니까 약 70년 동안 황무지 상태로 버려지고 말았습니다.
यसरी अन्तिमचोटि बेबिलोनले इजरायललाई कैदमा लगे तापनि परमेश्वरको इच्छालाई अझै पनि बेवास्ता गरेको कारण यहुदाले पुनर्स्थापन हुनको लागि कैदमा गएर फर्किनको लागि 70 वर्षसम्म उजाड स्थानमा छोडिएको हामी देख्दछौँ बाँकी बसेका इजरायलीहरूलाई।
1에서 10절은 이스마엘의 반역과 그다랴의 살해입니다.
1देखि 10 पद चाहिँ इस्माइलको विद्रोह अनि राज्यपाल गदलियाको हत्या हामी पाउँदछौँ।
1에서 18절은 요하난의 의거와 남은 자들의 방황입니다.
11देखि 18 पद चाहिँ योहानानको पनि यहाँ विद्रोह पाउँछौँ र बाँकी बसेकोहरू यहाँ भेट्न आउँदाखेरि पनि तिनीहरूको पनि हत्या हुँदछ।
이 본 단락은 이스마엘의 그다랴 암살과 순례자들에 대한 학살 사건 이후에 발생한 유다의 상황을 설명하고 있는 부분입니다.
हामीले यो घटना 40 अध्यायमा हेर्ने हो भने जब गदलियाको हत्या हुन्छ र उसलाई भेट्नको निमित्त केही धर्मगुरुहरू आउँछन्, उनीहरूको पनि नरसंहार गरेको हामी यहाँ पाउँदछौँ।
그 이전에 이스마엘과 함께 그다랴에게 왔던 요하난이 이스마엘의 반역 소식을 접한 후에 추격대를 이끌고 기브온까지 따라가서 잡혀간 백성들을 구출했습니다.
यहाँनिर इस्माइलसँग गदलिया कहाँ आएका, इस्माइलको यो विद्रोहको खबर सुनेर जति पनि मानिसलाई मारिन्छन् अनि कब्जा पनि गरिन्छन्। अनि यहाँनिर चाहिँ हामीले योहानानलाई हामी देख्दछौँ।
그런데 반역 책임이 자기에게로 돌아올 것을 두려워한 나머지 애굽으로 도피할 것을 결심하는 장면을 소개하고 있는 것입니다.
अनि त्यति मात्रै होइन, हामीले 41 अध्यायको 11 पददेखि तल हेर्ने हो भने यहाँनिर यिनीहरू जहाँ होइन यरूशलेम बस्नुपर्ने यिनीहरू मिश्रतिर भाग्ने निर्णय पनि गर्दछन्।
예루살렘 함락 후에 남은 자들의 역사적 상황과 예레미야를 잠깐 살펴보려고 합니다.
जब यरूशलेमको पतनपछि पनि यर्मिया र बाँकी बसेकाहरूलाई हामी अझै हेरौँ।
41장부터 44장까지는 중요한 신학적인 사상이 들어있습니다.
41देखि 44 अध्यायमा हामी हेर्ने हो भने यो भित्र महत्त्वपूर्ण कुराहरू हामी पाउँछौँ।
예레미야는 예루살렘 멸망 이후에 계속해서 유다에 남아있기로 결심을 합니다.
यर्मियालाई हेर्ने हो भने यरूशलेमको त पतन भइसक्यो र पनि बाँकी बसेहरूको सँग यर्मिया निरन्तर रहन चाहेको छ यरूशलेममा।
그러나 예레미야로 하여금 그곳에 오래 머물지 못하도록 하는 사건이 발생하게 됩니다.
तर यर्मियाको चाहना हुँदा हुँदा पनि बस्न सकेको छैन।
곧 서산 총독 그다랴를 살해한 이스마엘의 반역 행위가 수많은 유다 사람들을 애굽으로 도주하도록 만들었습니다.
हामीले यहाँनिर हेर्ने हो भने जब इस्माइलले विद्रोह गर्दछन्, गदलिया राज्यपाललाई मारिदिन्छन् र बाँकी बसेका मानिसलाई सोरसार बनाएर योहनानले पनि सबैलाई लिएर यर्मियाले पनि लिएर मिश्रमा जाँदछन्।
이러한 상황에서 예루살렘에 남아있던 사람들은 이전의 행위와는 다르게 우선 예레미야를 통하여서 하나님의 뜻을 알고자 했습니다.
यरूशलेममा बाँकी बसेका मानिसहरूले पनि यर्मियाले भनेको कुरा नपत्याएको हामी पाउँदछौँ,
그들의 요청은 진지한 것처럼 보였습니다.
किनभने उनीहरूले होइन आफैलाई ठुलो ठाने।
또한 하나님께서 지시하시는 대로 복종하겠다고 했습니다.
हो, परमेश्वरको इच्छा अनुसार उनी गर्न पर्ने थियो, तर गरेको छैन।
그래서 예레미야는 너무나도 오래간만에 처음으로 백성들을 위하여 기도할 수 있는 자유를 경험했습니다.
त्यसै कारणले यर्मियाले एकदम दुःखका साथ परमेश्वरको वचन बताएका हामी पाउँदछौँ।
그러나 이후에 유다 땅에 남은 사람들은 하나님의 말씀을 거부하고 애굽으로 도망했을 뿐만 아니라 예레미야와 바룩을 포로로 끌고 갔습니다.
यो यहुदामा बाँकी बसेका मानिसहरूले यर्मियाको वचन सुनेन। यर्मिया, बारुक सबैलाई विशेष गरी उनीहरूले मिश्र देशमा समाएर कैद बनाएर फेरि मिश्र देशमा भागे।
애굽에서도 예레미야는 여전히 하나님의 말씀을 선포하고 장차 올 심판에 대하여 경고하였습니다.
अनि यर्मियालाई मिश्रमा लगे तापनि मिश्रमा पनि परमेश्वरको न्याय हुनेछ भनेर यर्मियाले घोषणा गरे।
그러나 애굽으로 도주한 유다인들은 여전히 예레미야의 권고를 듣지 않고 육체적, 영적으로 하나님께서 오래전에 모세를 통하여 인도하여 내셨던 애굽의 포로가 되었습니다.
जसरी मिश्रमा लगे यर्मियालाई पनि उनीहरू गए, त्यहाँ गएर पनि पहिला जस्तो थियो पतन होइन, मूर्ति पूजा गरेर पतनै भएर जिएको हामी पाउँदछौँ इजरायलीहरू मिश्रमा गएर पनि।
그리하여 하나님께서는 44장 26절을 보면은 하나님께서는 애굽에 사는 유다인들에게 다시는 여호와의 이름이 알려지지 않을 것이라고 선언하셨습니다.
हामीले 44 अध्यायमा गएर हेर्ने हो भने साँच्चै नै हामीले 6 पद हेर्छ, 44को 6 पदमा, यसकारण यहुदाका नगर र यरूशलेमका गल्लीहरूमा मेरो क्रोध र मेरो भयानक रिस खनियो भनेको हामी पाउँछौँ।
결국 이러한 사실들을 통해서 예레미야 저자는 유다의 남은 자들의 속성과 본질을 적나라하게 보여주고 있습니다.
यस्तो दुःखद अवस्थामा पनि यर्मिया, परमेश्वरको यो वचन लेखक यर्मिया एकदम बताएको हामी पाउँदछौँ।
그래서 이들이 하나님의 언약적 맥락 속에서 제외되고 있음을 분명히 하고 더 나아가 언약 백성의 커다란 줄기가 바벨론에 있음을 간접적으로 제시하고 있습니다.
यी मानिसहरूले परमेश्वरको वचन र करारलाई पूर्ण रूपमा इन्कार गरेको हामी पाउँदछौँ।
그래서 참된 남은 자가 누구인지를 규정하는 중요한 관건으로 이해할 수가 있는 것입니다.
त्यसकारण यहाँ लेखिएको छ, जो विश्वासमा बाँचिएका छन् ती बाँचेकाहरूलाई परमेश्वरको अनुग्रह हुनेछ।
그래서 42장은 백성들의 애굽 이주와 하나님의 경고입니다.
42 अध्याय मानिसहरू मिश्रमा जाँदछन् र त्यहाँ पनि परमेश्वरको चेतावनी।
이 42장은 내용상으로는 요하난의 애굽으로의 도주와 연관을 맺고 있는 것입니다.
यो 42 अध्यायको विषय वस्तुको हिसाबले हामी हेर्ने हो भने चाहिँ यहाँनिर योहनानले चाहिँ नि मिश्रमा लिएर गएको हामी पाउँछौँ।
바벨론 군대의 쫓김을 받게 된 요하난과 군대 장관들의 불신앙적 태도가 두드러지게 나타나고 있습니다.
बेबिलोनको सेनाको डरले गर्दाखेरि योहनान चाहिँ नि उनी यरूशलेमबाट चाहिँ नि मिश्रमा भाग्दछन्।
그들은 외적으로는 예레미야를 찾아가 하나님의 뜻을 묻고 순종하겠다고 했습니다.
यी मानिसहरू चाहिँ नि आत्मिक रूपमा परमेश्वरको इच्छा के हो भनेर सोध्नको लागि यर्मिया कहाँ चाहिँ जान्छन्।
그런데 실상은 자신의 뜻을 결정하고 하나님의 동의만 강요하는 상황이었습니다.
वास्तवमा यर्मिया कहाँ सोध्न जान्छन्, तर वास्तवमा चाहिँ यिनीहरू पहिला नै निर्णय चाहिँ आफै गरिसकेका हुन्छन्।
그러나 예레미야는 여전히 애굽으로 가지 말라는 하나님의 말씀을 전하고 있습니다.
अनि यर्मियाले चाहिँ नि मिश्रमा जानु हुँदैन भनेर परमेश्वरको सन्देश यिनीहरूलाई सुनाएकै थियो।
이래서 6절이 요하난의 중보기도 요청입니다.
हामीले 1 देखि 6 पदमा हेऱ्यौँ भने योहनानको प्रार्थना पनि हामी यहाँ पाउँछौँ।
7에서 22절은 하나님의 명령입니다.
7 देखि अगाडि हामी हेर्नेपछि यहाँनिर परमेश्वरको घोषणा गरेको हामी पाउँदछौँ।
7에서 17절이 여기서 나눠보자면 7에서 17절이 하나님의 말씀에 순종하여 애굽으로 가지 않고 그냥 유다에 머무를 경우에 받게 될 축복과 애굽으로 내려갈 경우에 내릴 재앙을 언급하고 있습니다.
यदि यर्मियाले भनेको वचन यिनीहरूले पालन गरेर मिश्रमा नजाने हो भने आज्ञाकारितामा परमेश्वरको सुरक्षा हुन्छ, तर परमेश्वरको वचन अस्वीकार गर्यो भने चाहिँ नि तिमीहरूमाथि न्याय आउँछ भन्ने हामी पाउँदछौँ।
18에서 22절이 불순종하는 유다 백성들에게 내릴 최후의 경고를 언급하고 있습니다.
हामी अगाडि हेर्ने हो भने यहुदाका मानिसहरूले जसरी परमेश्वरलाई त्यागे र उनीहरूले अगाडिका कुरालाई मात्रै हेरे।
이어서 43장은 백성들의 반응과 애굽으로 끌려간 예레미야입니다.
यसरी यहुदाको अनाज्ञाकारी पछि 43 अध्यायमा हामी हेर्ने हो भने मानिसहरूको विद्रोही स्वभाव र यर्मियालाई मिश्रमा लगेको हामी 43 अध्यायमा पाउँदछौँ।
예레미야를 통해서 하나님의 답변을 들은 요하난과 군대 장관들은 자신들의 결정에 근거하여 예레미야가 전하는 하나님의 말씀을 바룩의 모략에서 나온 것으로 억지를 부리면서 자신들의 행위를 정당화시키기 위한 목적으로 예레미야와 바룩을 데리고 애굽으로 갑니다.
यर्मियाले योहानान र सेनापतिलाई ओहो हामीहरू मिश्रमा जान हुँदैन भनेर यर्मियाबाट परमेश्वरको वचन सुने तापनि यर्मिया र बारुकलाई चाहिँ नि उनीहरूले कैद गरेर यरूशलेमबाट उठाएर मिश्रमा लिएर जाँदछन्।
그러나 예레미야는 애굽에 가서도 생동감 있는 상징적 행위를 통해 애굽이 바벨론에 의해 초토화될 것을 예언하고 애굽으로 피신한 자들에게 임할 심판과 재앙을 구체적으로 보여주고 있습니다.
यर्मियालाई बेबिलोनमा कैद गरेर लगे तापनि यर्मियाले बेबिलोनमै, के अरे मिश्रमै गएर पनि परमेश्वरको न्याय चाहिँ नि बेबिलोनद्वारा चाहिँ नि मिश्रमा आउनेछन् भनेर भविष्यवाणी गरे।
1에서 7절이 요하난과 그 일행들이 하나님의 말씀을 거절하고 오히려 예레미야를 데리고 애굽으로 도주하는 장면입니다.
हामीले 43 अध्यायको 1 देखि 7 हेर्ने चाहिँ यर्मियाको वचन अथवा परमेश्वरले यर्मियालाई भनेको वचन योहन्ना मिश्रमा लान्छन्।
이어서 8에서 13절은 예레미야가 애굽에서 바벨론에 의한 재앙들을 예언합니다.
8 देखि 13 पद चाहिँ यर्मिया मिश्रमा गए तापनि यो मिश्र देश पनि एक दिन बेबिलोन कब्जा गर्नेछन् र यहाँ विपत्ति आउनेछन् भनेर भविष्यवाणी गर्छन्।
이어서 44장은 애굽의 유다인들에 대한 예언입니다.
44 अध्याय चाहिँ नि मिश्रमा यहुदाका मानिसहरूको बारेमा भविष्यवाणी।
이 44장은 기록으로 남아있는 예레미야의 예언들 중 최후의 것이자 가장 비극적인 내용에 해당이 됩니다.
44 अध्याय चाहिँ नि जसरी भागेर हैन मिश्रमा गएर बसेका यहुदाका मानिसहरूलाई यर्मियाले यसरी भन्दछन्।
이전 장에서 애굽의 다바네스에 도착한 유다 백성들은 생활이 점점 안정이 되자 여러 지역으로 흩어져 나갔으며 점차 애굽인들에게 동화되어서 이방의 생활 방식과 우상숭배에 깊이 빠져들어가게 됩니다.
जब यहुदाका मानिसहरू त्यो लडाईँ र युद्धबाट बचेर उनीहरू यरूशलेममै बस्नु पर्ने थियो बाँकी बसेकाहरू पनि, तर भागेर उनीहरू मिश्रमा जाँदछन् र त्यहाँनिर पनि गएर उनीहरूले विदेशी देवताहरूको मूर्ति पूजा गरेर जीवनयापन गर्न सुरु गर्दछन्।
이에 예레미야는 이전에 예루살렘의 멸망 원인을 상기시키면서 심판의 필요성을 강조하게 됩니다.
44 अध्यायमा यर्मियाले चाहिँ तिमीहरू यरूशलेममा छँदाखेरि किन विनाश भयो थाहा छ? मूर्ति पूजा कारण हो। आज पनि तिमीहरू यहाँ अझै मूर्ति पूजा गर्छौ भनेर यर्मियाले हकार्दछन्।
이러한 선지자의 메시지에 관해 유다인들은 우상숭배가 더욱 풍요와 행복을 가져온다고 역설합니다.
यसरी अगमवक्ताको यो सन्देशलाई यहुदाका मानिसहरूले तर्क गर्छन् र पनि मूर्ति पूजा अझै बढी गरेको हामी देख्दछौँ।
이에 대해 예레미야는 지금까지 자신의 메시지와 동일 선상에서 유다의 남은 자들에 관한 최종 경고를 애달프게 피력하고 있습니다.
यसरी यर्मियाले ती बाँचेका मानिसहरूलाई, यहुदाका ती बाँचेका मानिसहरूलाई अन्तिमसम्म परमेश्वरको वचनद्वारा चेतावनी दिइरहेछन्।
1에서 14절이 애굽으로 도피한 유다인들에 대한 예언입니다.
44 अध्याय 1 देखि 14 पद चाहिँ मिश्रमा भागेका यहुदीहरूको भविष्यवाणी।
15에서 19절은 백성들의 완악한 반응입니다.
15 र 15 देखि 19 पद मिश्रमा गएका मानिसहरूको जिद्दी र यर्मियाप्रति प्रतिक्रिया।
20에서 30절은 최후의 경고입니다.
अनि 20 देखि 30 पद चाहिँ यर्मियाको अन्तिम चेतावनी।
그리고 이어서 45장은 바룩에 관한 메시지입니다.
45 अध्याय चाहिँ बारुकको बारेमा लेखिएको सन्देश हो।
이 45장은 유다에 대한 예언의 마지막 장으로서 내용상으로는 36장과 밀접한 관계를 맺고 있습니다.
हामीले यहाँनिर यो यहुदाको बारेमा भविष्यवाणी र यी अन्तिम अध्याय हो होइन, अनि विशेष गरी अध्याय 36सँग सम्बन्धित हामी पाउँदछौँ।
바룩은 성전 출입 금지령을 받은 예레미야를 대신하여 성전에 올라가서 장차 유다에 임할 징계를 선포하게 됩니다.
यहाँनिर हामीले हेर्ने हो भने बारुक, जो यर्मियाको होइन सहयोगी, जसले चाहिँ मन्दिरमा प्रवेश गर्न निषेध गरेको थियो, तर यर्मियाको सन्देश बारुकद्वारा आएको हामी पाउँदछौँ।
그래서 예레미야의 메시지는 바룩에 의하여 기록되고 선포됩니다.
हामीले यहाँ हेर्ने हो भने यर्मिया कैद भएको कारण कैदमा हुन्छन्, त्यसले गर्दा यर्मियाको सन्देश चाहिँ बारुकद्वारा भएर घोषणा गर्दछन्।
그런데 바룩은 자신이 기록한 메시지로 인하여서 서글펐으며 또한 동족들이 받게 될 징계와 자신의 고난으로 슬퍼하였습니다.
जसरी बारुक आफूले लेखिएको यो सन्देशका कारण एकदम दुखी थिए, किनकि मानिसहरूले अनुशासन भङ्ग गरेका थिए र उनीहरू एकदम पीडित र शोकित पनि थिए।
이런 상황에서 예레미야는 택한 백성을 징계하시는 하나님의 슬픔이 훨씬 더 큼을 가르침으로써 바룩을 위로하고 있습니다.
यस्तो अवस्थामा पनि यर्मियाले होइन आफ्ना साथी बारुकलाई चाहिँ नि परमेश्वरको सामु दुःख र कष्ट ठुलो भए तापनि परमेश्वरले नै सुरक्षा दिनुहुन्छ भनेर सान्त्वना दिँदछन्।
이러한 바룩에 대한 하나님의 축복의 메시지를 기록하고 있는 것이 45장입니다.
45 अध्यायमा बारुकको लागि परमेश्वरको आशिष पनि हामी पाउँदछौँ।
그리고 이어서 46에서 51장은 여러 이방 나라에 대한 예언입니다.
46देखि 51 अध्याय चाहिँ नि विभिन्न जात जाति र राष्ट्रहरू सम्बन्धी भविष्यवाणी हामी पाउँदछौँ।
우리가 살펴본 것처럼 백성들은 바벨론으로 끌려갑니다.
जसरी हामीले हेरे चाहिँ यी मानिसहरूलाई बेबिलोनमा कैदमा लिएर जान्छन्।
그러나 여기서 끝이 아닙니다.
कैदमा लगे तापनि यत्तिकैमा सकिएको चाहिँ छैन,
하나님은 모든 나라를 심판하십니다. 하나님은 세계의 왕이십니다.
किनभने सारा संसारमाथि न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ।
이제 이어서 46장을 보겠습니다.
हामी 46 अध्यायलाई पनि हेरौँ।
46장은 애굽에 대한 예언입니다.
46 अध्याय चाहिँ मिश्र देशको बारेमा भविष्यवाणी।
1에서 12절은 바벨론에 의한 애굽의 패망입니다.
1देखि 12 पद चाहिँ बेबिलोनद्वारा मिश्रको पतन हुनेछ भनेर यर्मियाले गरेको भविष्यवाणी।
13에서 28절은 애굽의 패배와 이스라엘의 회복입니다.
13देखि 28 मिश्रको पराजय र इजरायलको पुनर्स्थापना।
47장은 블레셋에 대한 예언입니다.
47 अध्याय चाहिँ नि पलस्तीहरूको देशको बारेमा भविष्यवाणी।
이어서 48장은 모압에 대한 예언입니다.
48 अध्याय मोआब देशको बारेमा भविष्यवाणी।
1에서 10절이 모압 성읍들의 황폐입니다.
हामीले 48 अध्यायको 1देखि 10मा हेऱ्यो भने मोआबका सहरहरूको उजाड हुनेछ भनेर भविष्यवाणी गरेको पाउँछौँ।
1에서 35절이 모압의 파멸의 원인들을 알려줍니다.
अनि 11देखि 35मै मोआबको विनाशका कारण हामी यहाँ पाउँदछौँ।
36에서 47절이 모압이 당할 수치와 이방인에게 미칠 하나님의 구원입니다.
हामीले 36देखि 47मा हेऱ्यो भने मुआबले भोग्नु परेका लाज र अन्य जातिहरूको लागि परमेश्वरको मुक्तिको योजना पनि हामी यहाँ पाउँदछौँ।
그리고 이어서 49장에는 기타 주변 나라들의 심판의 예언입니다.
49लाई हेर्ने हो भने अन्य छिमेकी राष्ट्रहरूमाथि नै परमेश्वरको न्यायको भविष्यवाणी गर्छन् यर्मिया।
1에서 6절이 암몬에 대한 심판 예언입니다.
1देखि 6 अम्मोनहरूमाथि परमेश्वरको न्यायको भविष्यवाणी।
7에서 22절은 에돔에 대한 심판 선언입니다.
7 पददेखि 22 पद एदोममाथि पनि न्यायको घोषणा।
23에서 27절은 다메섹의 심판에 대한 예언입니다.
23 पददेखि 27 पदमा चाहिँ दमस्कसमाथि पनि न्यायको भविष्यवाणी।
28에서 33절은 게달과 하솔에 대한 심판의 예언입니다.
त्यसै गरी 28देखि 33 पदमा केदार र हासोरमाथि पनि न्यायको भविष्यवाणी।
이어서 보게 되는 50장은 바벨론의 멸망입니다.
यसै गरी होइन हामीले बेबिलोनको 50 अध्यायमा चाहिँ बेबिलोनको पनि पतनको भविष्यवाणी हामी पाउँदछौँ।
이 50장은 이방에 관한 예언 중 마지막 9번째의 예언으로서 바벨론에 관한 하나님의 심판을 예언하고 있습니다.
यो 50 अध्यायमा यो बेलामा बेबिलोनको पतन भइसकेको छैन, तर बेबिलोन पनि एक दिन पतन हुनेछ भनेर यर्मियाले गरेको अन्तिम अगमबाणी।
지금까지 언급된 이방 민족들에 대한 심판의 도구로서 명시된 바벨론 역시 심각한 우상 숭배와 교만으로 인하여 하나님의 심판을 받게 됩니다.
हामीले अहिलेसम्म हेरेको परमेश्वरको न्याय देख्छौँ। यसरी अन्य जाति अन्य राष्ट्रको विरुद्धमा परमेश्वरको न्याय हुनुको कारण अनि अर्को बेबिलोनमाथि पनि न्याय हुनुको कारण चाहिँ के छ भने मूर्ति पूजा र घमण्ड हो।
하나님께서는 바사라는 나라를 강성하게 하여서 도구로 사용하십니다.
बेबिलोन त जति शक्तिशाली भए तापनि परमेश्वरले फारस राज्य खडा गर्नुहुनेछ र लाठोको रूपमा प्रयोग गर्नुहुनेछ भनेर अगमवाणी गरे।
이와 같은 하나님의 섭리는 결국 언약 백성 이스라엘의 회복을 염두에 둔 계획입니다.
हामीले यहाँनिर फारस राज्यलाई खडा गर्नुको कारण चाहिँ नि कैदमा लगिएका इजरायली जातिहरूलाई फर्काएर ल्याउने परमेश्वरको योजना हो।
이미 멸망의 현실에 처하여서 어떠한 희망적 요소도 없는 이스라엘 백성들에게 하나님은 다시금 오묘한 섭리와 사랑을 보여줌으로써 처참한 현실 속에서도 위로를 받도록 유도하고 있습니다.
इजरायलीहरूलाई हेर्ने हो भने इजरायलका मानिसहरू पहिला नै होइन कैदमा लगिसकेको थियो बेबिलोनमा। अनि वास्तवमा त्यो निराशाको अवस्थामा यर्मियाले आशाको वचन भन्दै तिमीहरू बेबिलोनमा गए तापनि परमेश्वरले फेरि तिमीहरूलाई चाहिँ नि रहस्यमय तरिकाले चाहिँ नि फर्काएर ल्याउनु हुनेछन् र राख्नुहुनेछन् भनेर यर्मियाले यसरी सान्त्वनाको वचन अगमवाणी गरिदिए।
1에서 16절은 바벨론의 패배입니다.
1देखि 16 पदमा चाहिँ बेबिलोनको पराजय हामी पाउँछौँ।
17에서 32절은 예루살렘의 회복과 바벨론 파멸의 원인에 대한 내용입니다.
50 अध्यायको 17देखि 52 पद चाहिँ यरूशलेमको पुनर्स्थापना र बेबिलोनको पतनको कारण।
33절에서 46절은 반복되는 바벨론에 대한 심판 선언입니다.
43देखि 46, के अरे, 33देखि 46 पद चाहिँ बेबिलोनको विरुद्धमा न्यायको घोषणा।
그리고 51장에서 계속되는 바벨론의 멸망에 대한 예언입니다.
51 अध्याय पनि बेबिलोनकै पतनको निरन्तरताको भविष्यवाणी हो।
1절에서 19절은 하나님의 능력과 바벨론의 멸망에 대한 예언입니다.
51 अध्याय 1 देखि 19 पदमा चाहिँ नि परमेश्वरको शक्तिशाली हात र बेबिलोनको पतन।
20에서 44절은 바벨론의 무력감의 내용입니다.
अनि 20 देखि 44 पदमा चाहिँ बेबिलोनको असहायता हामी यहाँ देख्दछौँ।
45에서 64절은 바벨론 포로로부터의 구원입니다.
45 देखि 64 पदमा हेऱ्यौँ चाहिँ बेबिलोनीहरूको कैदबाट मुक्ति भएर फर्किने छ भनेर लेखे।
그리고 마지막 장면에서 여호야긴이 풀려나게 됩니다.
अब हामीले यहाँनिर 52 अध्यायमा अन्तमा गएर हेर्ने हो भने
왜 이 장면으로 끝날까요?
यहाँनिर अन्तमा गएर हेर्ने हो भने यहोयाकिन जेलबाट मुक्त गरेको हामी पाउँदछौँ,
바로 희망 때문입니다.
किनभने त्यहाँ आशा थियो।
다윗 언약은 끝나지 않았습니다.
दाउदकोमा परमेश्वरले बाँधेको करार टुङ्गेको छैन।
왕국은 무너졌습니다.
यरूशलेमको दरबार ढल्यो,
그러나 하나님은 무너지지 않았습니다.
तर परमेश्वर ढल्नु भएको छैन।
하나님의 약속도 무너지지 않았습니다.
परमेश्वरको करार पनि सिद्धिएको छैन।
하나님의 멸망 속에서도 하나님 나라를 이루십니다.
यसरी यहाँनिर हामीले सिद्धिएको देखे तापनि परमेश्वर सिद्धिनु भएको छैन, काम गरिरहनु भएको छ।
마지막으로 52장은 예루살렘의 함락입니다.
52 अध्यायमा हेर्ने हो भने यरूशलेमको पतन हामी पाउँछौँ।
이 52장은 본서 전체의 부록과 같은 입장을 취하고 있는 52장으로서 유다의 현실적 패망을 소재로 다루고 있습니다.
52 अध्यायले हेर्ने भने सम्पूर्ण यो पुस्तकको सार हामी यहाँ पाउँदछौँ। साथै यो अध्यायले चाहिँ नि यहुदाको वास्तविक पतनसँग सम्बन्धित कुरा पनि हामी यहाँ पाउँदछौँ।
1에서 11절이 시드기야 왕이 포로가 되는 모습을 보여주고 있습니다.
1देखि 11 पदमा चाहिँ नि राजा सिदकिया कैद बनेर लगेको हामी यहाँ पाउँदछौँ।
12에서 27절은 예루살렘의 파괴와 유다 백성들이 포로가 되고 있습니다.
12देखि 27 पद चाहिँ यरूशलेमको विनाश र यहुदाका मानिसहरूलाई कैदमा लिएर जान्छन् अथवा निर्वासनमा।
이어서 28에서 34절은 포로의 수와 잡혀갔던 유다왕 여호야긴이 옥에서 놓여서 바벨론에서 평안히 살게 된 내용의 기록입니다.
28 पददेखि 34 पदमा हेर्ने हो भने जसरी बेबिलोनका राजाले कैद बनाएर लगेका यहुदाका राजा यहोयाकिनलाई चाहिँ नि जेलबाट मुक्त गरिदिन्छन् र बेबिलोनमा शान्तिसँग बसेको कुरा हामी यहाँ पाउँदछौँ।
예레미야서에 나타난 메시아와 하나님 나라의 핵심 내용은 한번 살펴보고자 합니다.
हामी यर्मियाको पुस्तकमा मसीह र परमेश्वरको राज्यको मुख्य विषयवस्तुलाई अब हेरौँ है त।
지금까지 살펴본 바대로 예레미야서는 바벨론에 의한 심판을 앞두고 있던 유다 백성들을 향한 경고와 회개, 그리고 마침내는 심판의 상황을 설명하고 있는 내용입니다.
हामीले अहिलेसम्म हेरिसकेको कुरा चाहिँ के हो भने यर्मियाको यो पुस्तकले के चेतावनी दिन्छ भने पश्चातापको लागि आह्वान गरेको छ र तिमीहरू यदि बाँच्ने हो भने बेबिलोनसँग आत्मसमर्पण गर भन्छन् र बेबिलोनद्वारा नै यहाँनिर यहुदाका मानिसहरूमाथि न्याय गरेको घटनालाई हामीले हेऱ्यौँ।
그래서 우리는 예레미야서를 통해서 그 백성을 향한 하나님의 안타까운 심정과 선지자의 안타까움, 그리고 유다 백성들의 잘못된 죄악들과 어리석은 모습들, 그리고 그 결과로서 오게 된 비참한 심판의 모습을 접하게 됩니다.
हामीले यस पुस्तकमा यर्मियाले जसरी दुःख भोग्नु परेको अनि परमेश्वरको हृदयलाई हामी यहाँ देख्छौँ। अनि यहाँका मानिसहरूले अगमवक्ताको कुरालाई नसुनेको, जति विलाप गरे तापनि यहुदाका मानिसहरूले पाप मूर्खता गरिरहेको, जसको परिणामस्वरूप चाहिँ उनीहरूको दिन दयनीय भएको हामी यहाँ पाउँदछौँ।
그러나 예레미야서는 이 같은 상황만을 설명하는 것이 아니라 한편에서는 이스라엘의 회복과 메시아로 말미암아 이루어질 다윗의 왕국을 소개하고 있습니다.
यस यर्मियाको पुस्तकले यतिकै मात्रै कुरा सिद्ध्याएको छैन कि त यो पनि वर्णन गरेको छ कि इजरायलको पुनर्स्थापना हुनेछ र मसिहा मार्फत सदाकालको राज्य अथवा दाउदसँग परमेश्वरले बाँध्नु भएको राज्य स्थापित हुनेछ भनेको हामी पाउँदछौँ।
이제 이 같은 희망의 말씀들을 정리해 보려고 합니다.
यसै गरी हामी सारांशमा अब हेरौँ।
이스라엘의 회복과 메시아로 말미암아 이루어질 다윗의 왕국에 관한 내용입니다.
इजरायलको पुनर्स्थापना र मसिहा अथवा दाउदको राज्यको बारेमा हामी हेरौँ।
이 같은 희망의 말씀들을 살펴보자면은 뒤에 보이는 것처럼 예레미야 3장 14에서 18절, 23장 5절에서 8절, 30장 8절에서 11절 말씀입니다.
हामीले यहाँनिर हेरौँ है त, यर्मिया 3:14-18, यर्मिया 23:5-8 र यर्मिया 30:8-11 को यो वचनलाई हामी मनन गरौँ।
다시 한번 구절들 한번 불러주세요.
यहाँनिर यर्मिया 3 को हजुरले पल्टाउनुहोस् है त, यर्मिया 3:14-18 पद, अनि यर्मिया 23:5-8 पद, अनि यर्मिया 30:8-11 पद।
메모해 두시고 꼭 한번 읽어보시기를 바랍니다.
यो चाहिँ हजुरहरूले टिप्नुहोस् है त, होइन, यर्मियाको 3 देखि 30 सम्म यो घटना छ, यसलाई चाहिँ पढ्नुहोस् है त।
그리고 이어서 31장 전체는 이스라엘의 회복과 영광을 선포하고 있는데 그 중에서 중요한 부분을 한번 보려고 합니다.
त्यस्तै यो पदलाई पनि हेरौँ, यर्मियाको 31 अध्यायको सबै, अनि 32 को पनि, अनि यर्मिया 33 देखि 14देखि 18 पनि।
뒤에 보이는 것처럼 예레미야 31장 10에서 14절, 22절, 그리고 32장 37절에서 44절입니다.
यो वचन खण्ड यर्मियाको हो, 31को 10देखि 14, 22, अनि 32को 37देखि 44, अनि यर्मिया 33को 14देखि 18।
그리고 예레미야 33장 14에서 18절 말씀입니다.
यहाँनिर यर्मिया 33को 14देखि 18लाई पनि हेर्नुहोला।
방금 알려드린 말씀들은 모두 이스라엘의 회복을 설명하고 있고 마침내는 메시아의 강림하심으로 이루어질 다윗의 영원한 왕국을 설명하고 있습니다.
हामीले माथिमा हेरेका यी वचन चाहिँ विशेष गरी इजरायलीहरूको घराना र यहुदाको घरानाको बारेमा परमेश्वरले यर्मियाद्वारा बोल्नुभएको वचन हो।
지금 한번 같이 읽어봤으면 좋겠지만은 시간 관계상 여러분들이 따로 한번 읽어보시기를 바랍니다.
हुन त हामीले यसलाई सँगै हेर्दा रमाइलो हुन्थ्यो, तर यहाँहरूले यो पदहरूलाई टिप्नुहोस् र छुट्टै होइन यसो पढ्नुहोस् है त एकचोटि।
그런데 우리가 여기서 꼭 기억해야 할 것이 있는데 지금 선지자들을 통해서 예언되고 있는 메시아 왕국에 관한 예언은 사무엘하 7장 12에서 18절에 근거하고 있다는 사실입니다.
अर्को चाहिँ हामीले दोस्रो शमूएल, यो कुरालाई पढ्दै गर्दा हामीले अर्को याद गर्नुपर्ने कुरा चाहिँ दोस्रो सामुएल 7 अध्यायको 12देखि 18 पदलाई पनि हामीले सम्झनुपर्छ, जहाँ चाहिँ परमेश्वरले दाउदसँग बाँध्नुभएको करार हामी यहाँ पाउँदछौँ।
우리가 지금까지 공부한 것처럼 우리가 지금까지 공부했을 때에 배운 것처럼 사무엘하 7장 12에서 18절의 말씀은 성경을 푸는 열쇠 중에 한 가지였죠.
हामीले अहिले पढ्दै गर्दाखेरि बाइबलमा साँचो छ क्या, त्यो साँचो मध्येमा एउटा साँचो चाहिँ यही हो कि बाइबललाई बुझ्नको लागि दोस्रो शमूएल 7 अध्यायको 12 देखि 18 पद।
여기 사무엘하 7장 12에서 18절의 말씀은 하나님께서 다윗에게 언약하신 내용입니다.
दोस्रो शमूएल 7 अध्यायको 12 देखि 18 पदसम्म चाहिँ नि परमेश्वरले यसरी राजा दाउदसँग बाँध्नुभएको करार हो।
하나님께서는 다윗에게 그의 후손이 끊어지지 않을 것과 그의 나라가 영원히 계속될 것임을 약속하셨습니다.
परमेश्वरले राजा दाउदलाई यो भन्नुभयो कि तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ।
그래서 선지자들의 예언은 다윗에게 약속하신 다윗의 왕국의 약속을 다시 확인하신 것이라고 할 수 있습니다.
यहाँनिर अगमवक्ताले जसरी अगमबाणी गरे कि राजा दाउदको राज्य स्थिर रहनेछ।
그런데 우리가 주목할 것이 한 가지가 더 있는데 이 언약이 누가복음 1장 31에서 33절에 와서 이루어졌다고 선언하고 있다는 것입니다.
अर्को चाहिँ हामीले याद गर्नुपर्ने कुरा यही वचन हैन, दोस्रो शमूएल 7 अध्यायको विशेष गरी मैले 16 पदलाई मात्रै हेरेँ, त्यही वचन लुकाको पुस्तक 1 अध्यायको 31 देखि 33 पदमा पनि हामी पाउँदछौँ।
다시 말하면은 예수 그리스도가 탄생하실 때에 천사는 마리아에게 와서 일이 그렇게 되는 이유는 바로 사무엘하 7장 12에서 18절에 하나님께서 다윗과 맺은 언약이 이루어지는 것이라고 설명하고 있는 것입니다.
जसरी यो संसारमा येशू ख्रीष्ट कन्या मरियमद्वारा जन्मिनु भयो, त्यो जन्मिनुको कारण पनि हामीले जसरी दोस्रो शमूएल 7 अध्यायको 12 देखि 18 पदको वचन अनुसारै अनि येशू ख्रीष्ट जन्मिएको हामी पाउँदछौँ।
다윗에게 약속하신 그 아들,
दाउदसँग करार बाँध्नु भएको जो राज्य पुत्र,
선지자들이 예언한 그 다윗의 씨,
जसरी अगमवक्ताहरूद्वारा दाउदको घरानाको बारेमा बताएको कुरा,
그분이 바로 예수 그리스도이심을 확인시켜주고 있습니다.
जुन राज्य स्थिर जुन सिंहासनको बारेमा छ अनि त्यो सिंहासन सदा सर्वदा हुनेछ भनेको चाहिँ येशू ख्रीष्टको सिंहासन हो।
그래서 이 말씀에 근거한 당시의 사람들은 예수를 오실 메시아로 보았기 때문에 예수님의 등장으로 이제 다윗의 왕국이 실현될 것으로 기대했습니다.
जसरी यही वचन अनुसारै यो संसारमा येशू ख्रीष्ट हैन, लुका 1:31 देखि 33 हेर्ने यो संसारमा आउनुभयो, जसरी परमेश्वरले राजा दाउदसँग बाँध्नुभएको करार अनुरूपै।
그러나 주님은 그때에 다윗의 왕국을 이루시지 않으셨습니다.
तर परमेश्वरले दाउद राजाको मात्रै घरानालाई स्थिर गराउँछु भनेर भनेको चाहिँ होइन।
오히려 왕으로 추대하려던 백성들을 피해 가셨고
जसरी हैन देखिने राजा खोजिरहेका ती जातिहरू थिए, मानिसहरू थिए,
그는 자기의 나라가 이 세상에 속한 것이 아니라고 선언하셨습니다.
अनि सदा सर्वदा मानिसहरूले देखिने राजा यो संसारमा हुने होइन।
그리고 이스라엘의 회복을 묻는 질문에 그것은 너희의 알 바가 아니라고 무시해 버리셨습니다.
त्यसकारणले यी मानिसहरूले चाहिँ नि आफ्नै राज्य, आफ्नै धार्मिकता मात्रै खोजी गरे सदाकाल होइन, परमेश्वरको सिंहासन उनीहरूले बुझेका थिएनन्।
그렇다면 우리가 여기서 알 수 있는 사실이 무엇일까요?
अब हामी विचार गरौँ न यो घटनाबाट।
결국 다윗에게 언약하신 그 아들이 예수 그리스도였다면 다윗에게 약속하신 영원한 나라는 땅에 있는 유다 왕국을 말하는 것이 아니라는 것이죠.
हामीले पहिलो दोस्रो शमूएल 7:16 पदमा हेर्ने हो भने होइन, तेरो घराना भन्ने कुरा पाउँछौँ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ भनेको छ। यो चाहिँ यो पृथ्वीमा राजा दाउदको सिंहासन र त्यो वंश मात्रै स्थिर हुने कुरा होइन।
주님이 말씀하신 대로 땅에 있는 나라가 아닌 하늘의 나라이며 곧 주님 다시 오실 때 임하게 될 영원한 나라를 의미하고 있다는 사실입니다.
वास्तवमा यो संसारमा भएको राज्य चाहिँ होइन यो, तर परमेश्वरको राज्य, स्वर्गको राज्य अथवा येशू ख्रीष्ट जब दोस्रो आगमन हुँदै गर्दाखेरि प्राप्त गर्ने राज्य, जो चाहिँ उहाँको सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ।
그러므로 우리는 예레미야서에서 나타나고 있는 다윗의 후손으로 오실 메시아와 그의 나라는 이 세상에 있는 유다 왕국이 아니라 그 왕국의 실체가 되는 하늘에 있는 영원한 나라라는 사실을 알아야 합니다.
आज हामी यो संसारमा छौँ, हामीले यो संसारको राज्यलाई हेर्ने होइन कि त जसरी परमेश्वरले राजा दाउदसँग बाँध्नु भएको यहुदाको राज्य मात्रै होइन कि त येशू ख्रीष्टको राज्य अथवा त्यो स्वर्गीय राज्यको आशामा आज हामी जिउनु पर्दछ।
물론 유다 왕국은 모형으로서 그 나라가 임할 때까지 그 역할을 하게 될 것입니다.
तर परमेश्वरले यहुदाको राज्य, देखिने रूपमा यहुदाको राज्य र यही राज्यद्वारा भएर परमेश्वरको एउटा राज्य देखाउनु भयो।
따라서 우리는 예레미야서에서 단순히 유다 왕국의 회복이 아닌 주님의 나라, 곧 하늘의 나라, 새로운 세계의 임재하심을 볼 수 있어야 합니다.
हामीले बाइबलमा खोज्ने राज्य चाहिँ नि इजरायल अथवा यहुदाको राज्य होइन कि त परमेश्वरको राज्य, सदा सर्वदा स्थिर हुने राज्य, मसीह अथवा ख्रीष्टको राज्यलाई हामी हेर्नु पर्दछ।
그때야 비로소 예레미야서는 육적 이스라엘 사람들만을 위한 예언서가 아닌 하나님의 나라를 기다리는 것은 온 세계의 모든 성도들을 위한 예언서가 될 것입니다.
अनि हामीले यो यर्मियाको यो पुस्तकबाट यहाँनिर देखा एउटा हामी राज्य देख्छौँ। यो राज्य चाहिँ होइन सदा सर्वदा सिंहासन हुने, होइन उहाँको सिंहासन हुने सदा सर्वदाको लागि राज्य चाहिँ त्यो चाहिँ सारा संसारको, यहुदाको मात्रै सारा संसारको राज्य हो, स्वर्गीय राज्य।
이렇게 우리는 예레미야 전체를 살펴보았습니다.
आज यसरी हामीले यर्मियाको पुस्तकलाई पूर्ण रूपमा हेरी सिद्ध्यायौँ।
이제 우리는 예레미야 전체를 마무리하면서 그리고 우리는 4주 동안 한 권의 책을 보았습니다.
हामीले यर्मियाको पुस्तकलाई पूर्ण रूपमा हामीले हेरिसक्यौँ।
그러나 사실은 하나님의 마음을 본 것입니다.
हामीले परमेश्वरको हृदयलाई पनि हामी यहाँ हेऱ्यौँ।
하나님은 어떤 분이신가요?
अनि हामीमा एउटा प्रश्न हुनसक्छ, परमेश्वर कस्तो व्यक्ति हुनुहुन्छ?
하나님은 어떤 분이신가요?
परमेश्वर कस्तो व्यक्ति हुनुहुन्छ?
돌아가서 예레미야를 한 문장으로 정리하면은 뒤에 있는 것처럼 나옵니다.
हामीले यर्मियाको पुस्तकलाई छोटकरीमा हेर्ने हो भने हामीले यहाँनिर यो अनुसार देख्छौँ।
죄를 지으면은 심판이 있습니다.
साँच्चै नै जहाँ पाप गर्छ त्यहाँ न्याय हुन्छ।
그리고 회복시키시고 새 언약을 주십니다.
न्यायपछि सिद्धिएको छैन, पुनर्स्थापना हुन्छ र पुनर्स्थापना पछि पनि नयाँ करार छ।
그리고 하나님 나라를 준비하십니다.
र परमेश्वरको राज्य उहाँले तयार गरेर राख्नु भएको छ।
이건 단순한 구조가 아닙니다. 성경 전체의 구조인 것입니다.
यो अहिले आएर यत्तिकै भएको होइन, परमेश्वरको योजनाभित्रको कुरा हो।
죄, 심판, 회복, 새 언약, 그리고 하나님 나라.
यहाँनिर हेर्ने हो भने पाप, न्याय, पुनर्स्थापना, नयाँ करार र परमेश्वरको राज्य।
우리는 4주간의 강의한 거를 짧게 정리하자면은 첫 번째는 우리는 죄를 보았습니다.
यो 4 हप्ता हामीले पढेको कुरालाई छोटकरीमा हेर्ने हो भने सबैभन्दा पहिला हामीले पापको बारेमा हेऱ्यौँ।
하나님을 떠난 인간, 이것이 모든 문제의 시작입니다.
यो पापले नै परमेश्वरबाट अलग गराउँदछन्, सुरु यहाँबाट हुन्छ।
그리고 우리는 갈등을 보았습니다.
अनि हामीले धेरै उतार चढावलाई हेऱ्यौँ,
참과 거짓과의 갈등.
होइन, विभिन्न समस्याहरू,
인간은 진리를 거부합니다.
धेरै हामीले द्वन्द्वका कुरा हेऱ्यौँ, किनभने झुटले सत्यतालाई एकदम इन्कार गर्छ।
그리고 우리는 복음을 보았습니다. 바로 새 언약이죠.
अनि हामीले आशिषलाई पनि हेऱ्यौँ, त्यो चाहिँ हाम्रो लागि नयाँ करार हो।
이 새 언약은 인간의 힘으로 이룰 수 있는 것이 아니라 하나님께서 직접 변화시키십니다.
यो नयाँ करार चाहिँ नि हामीले हाम्रो शक्तिले प्राप्त गर्न सक्दैन, यो हामीलाई परमेश्वरले दिनुभएको छ।
그리고 우리는 멸망을 보았습니다.
अनि हामीले पतन पनि हेऱ्यौँ।
그러나 동시에 희망도 보았습니다.
अनि त्यति मात्र होइन, हामीले आशालाई पनि हेऱ्यौँ।
예레미야에서 하나님의 성품은 공의로운 하나님.
यर्मियाको पुस्तकमा हामीले परमेश्वरको स्वभावलाई पनि हामी हेऱ्यौँ।
예레미야에서 하나님의 성품은 이렇게 나타나는 것 같습니다.
यर्मियाको चरित्र, परमेश्वरको चरित्रलाई पनि हामीले हेऱ्यौँ यर्मियाको पुस्तकमा।
죄를 심판하시는 공의로운 하나님,
पापमाथि न्याय गर्नुहुने डरलाग्दो परमेश्वर
포기하지 않으시는 사랑의 하나님,
र उहाँमा विश्वास गर्नेहरूको निमित्त चाहिँ नि प्रेमिलो परमेश्वर,
이것이 함께 가는 것 같습니다.
यो हामीले हेऱ्यौँ।
예레미야는 여기서 끝나지 않습니다.
यर्मिया यत्तिकैमा सकिएको छैन।
바로 예수 그리스도, 예수님과 예수님으로 이어집니다.
अनि येशू ख्रीष्टमा गएर पुरा भएको हामी पाउँदछौँ।
새 언약의 성취도 예수님이시고
नयाँ करार नै येशू ख्रीष्ट हुनुहुन्छ।
다윗 언약에서 나오는 씨에 대한 약속도 예수님이시고
अनि दाउदको घरानामा आएको अनन्तको राज्य पनि येशू ख्रीष्टको राज्य नै हो।
하나님 나라도 예수님으로 이어집니다.
परमेश्वरको राज्य पनि येशू ख्रीष्टद्वारा नै पुरा हुँदछ।
더 쉽게 말하자면은 모든 길은 예수님으로 이어집니다.
अन्तमा सजिलोसँग भन्ने हो भने सम्पूर्ण बाटो र सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
구원의 방법은요, 다른 길에 없습니다.
मुक्तिको बाटो अन्त छँदै छैन।
예수님 외에는 구원의 방법이 없습니다.
येशू बाहेक अन्त कहीँ पनि मुक्ति छँदै छैन।
그래서 결론을 내리자면은
अन्तमा चाहिँ
예루살렘은 무너졌습니다.
यरूशलेम ढल्यो,
그러나 하나님은 무너지지 않습니다.
तर परमेश्वर ढल्नु भएको छैन।
약속도 무너지지 않습니다.
करार पनि ढलेको छैन
구원도 멈추지 않으십니다.
र मुक्ति पनि ढलेको छैन।
그래서 이 예레미야는 멸망의 이야기가 아니라 하나님 나라의 시작인 것입니다.
त्यसै कारणले यर्मियाको पुस्तकलाई हामी हेर्ने भने होइन, सिद्धिएको होइन, परमेश्वरको राज्य चाहिँ अझ सुरु भएको हामी देख्छौँ।
여러분, 인생은 무너질 수 있습니다.
हो, यो संसार बितेर जाँदछ,
그러나 하나님은 무너지지 않습니다.
तर परमेश्वर कहिले पनि ढल्नुहुन्न।
감사합니다. 여기까지 예레미야 강의를 마치겠습니다.
यहाँलाई धन्यवाद छ। आजको क्लास हामी यहीँसम्म गर्नेछौँ।
네, 감사합니다. 제가 기도하고 마치겠습니다.
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामी प्रार्थना गरौँ अनि हामी छुटौँ होला।
परमेश्वर पिता, फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। तपाईँ परमेश्वरले हामीलाई लगभग 1.5 घन्टाको समय हामीलाई यो जुम अनलाइनद्वारा हामीलाई यो यर्मियाको पुस्तक, यर्मिया अगमवक्ताद्वारा इजरायलीहरूको विषयमा बोलेको कुरा अनि जति पनि हामीले अहिले सुन्यौँ र साँच्ची नै तपाईँको विरुद्धमा खडा हुनेहरूलाई ती न्यायको भविष्यवाणीका कुराहरू हामी सुन्यौँ प्रभु। त्यतिखेरको समयमा अनि जब ती इजरायली जातिहरूलाई, यहुदी जातिहरूलाई जुन प्रकारको भविष्यवाणी भएको थियो, आज त्यो भविष्यवाणी हाम्रो निम्ति पनि महत्त्वपूर्ण छ। र साँच्ची नै प्रभु, एकदमै आत्मीय रूपमा अघि बढ्नको लागि, तपाईँको राज्य विस्तार गर्नको लागि, तपाईँको महिमाको निम्ति अघि बढ्नलाई तपाईँ परमेश्वरको यो वचनद्वारा हामीलाई प्रेरणा मिलेको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आफ्नो दास कोरिन्थीबाट यो रातको समयमा पनि उहाँ हामीलाई शिक्षा दिनलाई अनि तयार भएर अनि बोल्नु भएको छ र हामीलाई नेपालीमा ट्रान्सलेटर गरेर अनि हामीलाई बुझाउनको लागि आफ्ना सेवक सानबाबु सरद्वारा भएर पनि तपाईँ बोल्नुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको यो क्लास यहाँ अन्त भइसकेको छ र हामीलाई साँच्ची नै यो वचनद्वारा आशिषित पार्नु भएको छ, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। र अर्को हप्ता फेरि यसै गरेर हाम्रो अनलाइन क्लासमा नजोडुन्जेल हामी अहिले जोडिएका जति पनि आदरणीय पास्टर बुवाहरू, अगुवाजनहरू अनि जति पनि जो जति जोडिनु भयो सबैलाई प्रभु म तपाईँको हातमा ल्याउँदछु। तपाईँ परमेश्वरको शान्ति सुरक्षा यो हप्ताभरि फेरि पनि तपाईँ हामी सबैमाथि राखिदिनुहोस्। अब हामी छुट्छौँ, हामी सबैलाई तपाईँको आशिष हामी माथि राखिदिनुहोस्। यो रातको समय छ, यो रातमा प्रभु कुनै पनि अन्धकारका शक्तिहरूबाट आउने अवरोध, विघ्न, बाधा, समस्याहरू जस्ता कुराहरूबाट हामीलाई छुटकारा दिनुहोस् र हामीलाई सहायता गर्नुहोस् भनेर पनि म यही बिन्ती गर्दछु। धन्यवाद छ। सबै बिन्ती, प्रार्थना, महिमा, आदर, इज्जत, भक्ति, सम्मान दिँदै आजको यस भिटेज अनलाइन क्लासलाई फेरि यहीँ राख्दै आशिष माग्दछु पवित्र अनि उच्च येशू प्रभुको नाउँमा, आमेन।
아멘.